राष्ट्रिय परिचय पत्र के माग्छ युके हो।
त्यो त मेरो
हो। अनि त्यसको नम्बरहरू माग्छ होइन?
अँ, मलाई पनि फर्म भर्नु टाइम लाग्ने दिएको जाला। म चाहिँ गएँ, ल्यापटप खाएको थियो अनि म आफै भर्छु गर्नु भने भर्छ आयो गरेँ। अनि मेरो त्यस्तो त्यो दुःख गर्नु परेन। राष्ट्रिय परिचय पत्र पनि लाइन लाग्नु परेन। मेरो साथीको मम्मी चाहिँ संसद हुनुहुन्छ होइन, त्यही भएर सिंहदरबारको पछि त्यहाँ
अँ। सजिलो त्यस पावर लाग्यो भने चाहिँ सजिलो हुन्छ क्या त्यो।
अँ, सिंहदरबारको छिट्टै बनाइदियो।
दुईटा मिनट कि।
अनि त्यसपछि त्यहाँ गएर सबै काम भयो। राष्ट्रिय परिचय त्यहाँ गएँ। अनि त्यसपछि त्यो फर्म भर्ने दिनमा चाहिँ अनि त्यहाँ जाँदा चाहिँ लक बसेको रहेछ, यता साइडको मेरो दुइटै काम मात्रै गर्नु रहेछ, अर्को काम चाहिँ खाली नै रहेछ क्या।
दुईटा मिनट कि।
अनि त्यहाँ गएँ, म भर्छु हौ सिस्टम गरेँ, भइहाल्यो।
अनि डेट चाहिँ ढिलाको दिन्छ अरे त अनि 45 डेज।
भोलिको समय हो। भोलि भोलि दिएपछि 3 दिनमा भन्छ अरे।
पैसा दियो भने चाँडो गरिदिन्छ अरे।
यो मन्थमा नबने भोलि भित्र पावर लाग्यो चाहिँ। अनि त्यसपछि यो मन्थमा गर्नु पऱ्यो कि 27मा बन्छ।
डेट बिर्सिहाल्छु कि।
टेन्सन नगर्नु। अनि त्यसपछि बन्छ भने त्यसपछि जानु
माथि जान कस्तो रमाइलो हुन्छ तर घाममा।
अँ, घाममा। अनि राइटिङ
राइटिङ चाहिँ हिजो आज राइटिङ आज टास्क पनि गरिरहेको छु होइन, हिजो टास्कहरू सकाएँ।
सबै।
अब चाहिँ म सक्छु कन्फिडेन्स छ मलाई। म चाहिँ 6 मिनिमम नै आउँछ मेरो राइटिङ चाहिँ। कसरी भने होइन, त्यो फाइभवटा एसे टाइपहरू हुन्छ नि, हाम्रो डिस्कसन एसे हुन्छ, इन्भाइरोमेन्ट एसे टाइपहरू, एसे हुन्छ होइन। त्यो कस्तो पुरा डिपमा गएर पढ्दाखेरि त एकदम झ्याउ लाग्ने क्या। अनि बल्ल बल्ल हिजो सकाएँ 2 दिन लगाएर। अनि आज चाहिँ हिजो टास्क वानहरू गरिरहेको थिएँ म अघि।
टास्क सजिलो छ होइन, मजा आउँछ।
टास्क वान सजिलो छ। त्यो टास्क वान चाहिँ ठिक छ नि, त्यो एउटा फर्मेट जस्तै हुन्छ त्यो कुन भोक्याबुलरीहरू चाहिँ हामीले भोक्याबुलरी ट्रेनिङ हुन्छ नि होइन, अनि त्यो गरेर चाहिँ सजिलो हुन्छ।
ला मैले लागेन क्या सरले दिनुभएको
टास्क वानको लागि मैले टास्क वान जुलाईको मेरो कस्तो हेर्नु त।
अँ।
ल टास्क वानको चाहिँ मेरो बिचमा जुलाई अनि कसरी घरमा बसेर कसरी मात्रै हुन्छ क्या। अनि मेरो त्यहाँ आउँदा जाँदा डिस्टर्ब हुन्छ। अनि त्यो भएर चाहिँ म घरमा बसेर पढ्नु भनेर चाहिँ मैले उहाँबाट मैले एकजना खतरा टिचरहरू भेटाएको छु क्या, त्यो चाहिँ आइएल्स ज्याकी डट कम भन्ने छ। अनि त्यसलाई चाहिँ म फलो गर्छु होइन, उसले पुरै सबै पढाउँछ म त्यो।
मलाई सेयर गरेर
त्यसको लिङ्क रहेछ, तिमी गर्नु
मलाई पठाइदिनु, सेयर गरिदिनु न।
मेरो एउटा चाहिँ छैन नि। त्यो मेरो साथी छ भने नि, उसले मलाई जबरजस्ती पिटी गर भनिरहेको थियो क्या। अनि मैले आइएल्स गर्ने भनेर गरेँ।
आइएल्स गर्नु त अरू गर्नु
अनि मेरो खासमा चाहिँ कस्तो हो भने मैले अस्ट्रेलियाको लागि भनेको मात्रै हो, खासमा मेरो उद्देश्य युके भएको चाहिँ म युके जान खोजिरहेको क्या। अनि युके म धेरै कामहरू छ क्या। अनि मेरो पुरै सेटअप उतै गर्ने हो। अस्ट्रेलियाको लागि पनि गर्दिनँ भनेर मैले यो गरेँ होइन। अनि के गर्ने,
युकेलाई अगाडि गर्नु।
युकेलाई त 5.5 मात्रै भयो नि पुग्छ।
अनि गइहाल्छ। अनि युकेलाई धेरै
धेरै यसो गर्छ, सजिलो नि हुन्छ होइन। तर अर्को त्यहाँको एउटा डिसएडभान्टेज भनेको चाहिँ के हो भने त्यहाँको चाहिँ पिआरहरू चाहिँ दिँदैन क्या, एकदम रियरली नै 10 वर्ष लाग्छ त्यहाँको पिआर पायो नै भने पनि। यहाँ आएर के हुन्छ अनि मम्मीले खाना दिने बेला इङ्ग्लिसमा बोल्नु थाल्यो भने धेरै कुरा नआउने मान्छे।